कर्णाली प्रदेश प्रमुख तिलक परियारले आफ्नो सचिवालयमा 12 जनालाई नियुक्ति दिएकोमा अधिकांश आफ्नै परिवारका सदस्य रहेको खुलेको छ। उनले आफ्नो सचिवालयमा 3 छोरा, 1 बुहारी, 3 नाति, 1 भतिज र 1 भान्जालाई नियुक्ति दिएका थिए। आखिर राजनीति के रहेछ त? चुनावको बेला गाउँ गाउँ घर घर पुगेर हैन हामीलाई भोट दिनुहोस्, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, विभिन्न थरीका भाषण दिएर हामीले उहाँहरूलाई चुनाव जिताएर कसैलाई स्थानीय सरकारमा पठायौँ, कसैलाई सङ्घीय सरकारमा पठायौँ, कसैलाई प्रदेश सरकारमा पठायौँ र पठाइसकेपछिको नतिजा त्यहाँ आफ्ना आफन्त आमाबाटको, मामाबाटको, बाबाबाटको, काकीबाटको, दिदीबाटको, माइजूबाटको आफन्तहरूलाई रोजगारी दिएको छ भने अन्य नागरिकहरूलाई कसरी हेरिएको छ त? माफ गर्नुहोला, मैले तपाईँहरूलाई हिजो तपाईँलाई भोट हालेर हिजो चुनाव जिताएर आज तपाईँहरूमाथि प्रश्न गरेको होइन। हाम्रो कर्णाली प्रदेशलाई हेर्ने हो भने अत्यन्तै विकट ठाउँ, त्यहाँका बाटोघाटो, सडक, यसै गरेर खानेपानी होइन, गाउँ बस्तीहरूका को घोरेटो बाटोहरू र अन्य थुप्रै बाटाघाटाहरू छन्। त्यहाँको अवस्था कस्तो छ त होइन? अनि मेरो काकाबाट, मेरो मामाबाट, मेरो आफ्ना आफन्त भन्दै जहाँ जुनसुकै ठाउँमा होस्, स्थानीय सरकारमा होस्, सङ्घीय सरकारमा होस् या त प्रदेश सरकारमा होस्, आफ्ना आफन्तहरूलाई मात्रै जागिर खुवाउने काम भएको छ। त्यहाँ हेरिएको छैन कसको घरमा आगो बलेको छैन होइन, कसको घरमा रोजगारी छैन, बाटो अन्य धेरै समस्याहरू छन् तर हेरिएको छैन, चुनावको बेला मात्रै हेरिएको थियो। कर्णाली प्रदेशको अधिकांश नागरिकहरू सामान्य एउटा परीक्षा फिस तिर्नको लागि कतिपय साथीहरू हुनुहुन्छ ज्याला मजदुरी गरेर खाइराख्नु भएको छ, कतिपय साथीहरू काली पहाडतिर हुनुहुन्छ, कतिपय साथीहरू विदेशतिर हुनुहुन्छ। यी रोजगारी नपाउँदाखेरि भने आफ्ना आफन्तहरूलाई 12-12 जनालाई अब नियुक्ति दिएको रहेछ। धेरै धेरै धन्यवाद। नियुक्ति हुनेमा प्रमुख स्वकीय सचिव हुनुहुन्छ दानसिंह सुनार, वीरेन्द्रनगर 3 सुर्खेतमा हुनुहुन्छ भने स्वकीय सचिव पदमबहादुर विक हुनुहुन्छ, साबिक बिर्गा 6, हाल कालीगण्डकी 4 स्याङ्जामा हुनुहुन्छ। उपस्वकीय सचिव हुनुहुन्छ सुनिता छिनाल, त्रिपुर 9 दाङमा हुनुहुन्छ भने स्वकीय अधिकृत हुनुहुन्छ उत्तम परियार, कोहलपुर 12 बाँकेमा हुनुहुन्छ भने फोटोग्राफर अधिकृत टेकेन्द्र विश्वकर्मा हुनुहुन्छ, वीरेन्द्रनगर 10 सुर्खेतमा हुनुहुन्छ भने कम्प्युटर सहायक हुनुहुन्छ दीपक कुमार परियार, कोहलपुर 12 बाँकेमा हुनुहुन्छ। लेखा सहायक पुनित रोहिला हुनुहुन्छ, कोहलपुर 12 बाँकेमा नै हुनुहुन्छ उहाँ पनि। प्रशासन सहायक प्रकाश विक हुनुहुन्छ, कोहलपुर 12 बाँकेमा नै हुनुहुन्छ। सवारी चालक जङ्गवीर परियार हुनुहुन्छ, कोहलपुर 12 बाँकेमा नै हुनुहुन्छ भने सवारी चालक विक्की परियार हुनुहुन्छ, राशि सोनारी 6 बाँकेमा नै हुनुहुन्छ। कार्यालय सहयोगी प्रदीप परियार हुनुहुन्छ, कोहलपुर 12 बाँकेमा नै हुनुहुन्छ। कार्यालय सहयोगी वीरबहादुर परियार राशि सोनारी 9 बाँकेमा हुनुहुन्छ। अझै पनि हामीले उनीहरूलाई भगवान सम्झेर भोट हाल्नुपर्ने त ठेक्कापट्टा होस्, विद्यालयमा होस्, स्वास्थ्यमा होस् होइन, जुनसुकै रोजगारीमा होस्, त्यहाँ आफ्ना आफन्तलाई मात्र हालिएको छ।